कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँका सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल फागुन 11 गते सोमबार, तदनुसार 2019 मार्चको 25 तारिक चैत्र कृष्ण पक्ष पञ्चमी तिथि रात्रिको 12 बजेर 31 मिनटसम्म लाग्नुहुनेछ। उपरान्त षष्ठी तिथि लाग्नुहुनेछ। विशाखा नक्षत्र बिहानको 11 बजेर 19 मिनटसम्म, उपरान्त अनुराधा नक्षत्र वज्र योग रातिको 10 बजेर 24 मिनटसम्म, उपरान्त सिद्धि योग कौलवकरण आनन्दादि योगमा मित्र योग। चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ। चन्द्रमा आज उत्तर दिशामा रहनुहुने भएकोले महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्दा तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। अमृत बेला चल्नेछ बिहानको 6 बजेर 6 मिनटदेखि 7 बजेर 37 मिनटसम्म। यो अत्यन्त शुभ बेला हो। तपाईँले महत्त्वपूर्ण काम छ भने बिहानै गर्न सक्नुहुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 7 बजेर 37 मिनटदेखि 9 बजेर 8 मिनटसम्म। राहुकाल बेला पनि यही बेला चल्ने भएकोले कुनै पनि महत्त्वपूर्ण काम यो समयमा नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 9 बजेर 8 मिनटदेखि 10 बजेर 39 मिनटसम्म। शुभ बेला तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 10 बजेर 39 मिनटदेखि 12 बजेर 10 मिनटसम्म। यो पनि अशुभ बेला भएकोले महत्त्वपूर्ण कामहरू वर्जित मानिन्छ। त्यस्तै चर बेला चल्नेछ 1 बजेर 41 मिनटदेखि 3 बजेर 12 मिनटसम्म सामान्य कामका लागि जुर्ने देखिन्छ भने लाभ बेला चल्नेछ 3 बजेर 12 मिनटदेखि 4 बजेर 43 मिनटसम्म। लाभ बेलामा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि फेरि आजको सर्वोत्तम बेला अमृत बेला नै चल्नेछ 4 बजेर 43 मिनटदेखि 6 बजेर 13 मिनटसम्म। तपाईँले यो बेलामा चाहिँ महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम चन्द्रमाले स्वास्थ्यमा समस्या कायमै रहन सक्छ। आज अचानक स्वास्थ्यमा कमजोरी हुने भएकोले महत्त्वपूर्ण कामहरू सुरु नगर्नुहोला। आज मानसिक चिन्ता पर्ने देखिन्छ। आज तपाईँले सोचेका कामहरू आज सम्पन्न हुन नसक्ने दिन भएकोले अलिकता कमजोर छ, गलत विचार बढ्नेछ। शत्रुहरूले तपाईँलाई खैरो खन्ने दिन रहेको छ। त्यसैले अलिक विचार गर्दै इष्टदेवताको ध्यान मनन गर्दै र महत्त्वपूर्ण काममा अगाडि नबढ्नु नै बेस हुने देखिन्छ। मेष राशिका लागि समग्रमा हेर्दा आज स्वास्थ्यमा विचार गर्नुपर्ने दिन रहेको छ। आर्थिक कठिनाइबाट जुझ्नुपर्ने दिन रहेको छ। विचार गर्दै अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिलाई आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज अत्यन्त शुभ चन्द्रमा हुनुहुन्छ। आज यात्राका अवसरहरू जुट्ने दिन रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक सम्बन्धमा तपाईँको लागि निकै राम्रो दिन रहेको छ। व्यापारिक मित्रहरूको लागि आज व्यापारिक सम्बन्ध पनि बढ्ने देखिन्छ। आज तपाईँको लागि धनार्जनका स्रोतहरू बढ्नेछन्। यात्राको योग पनि बन्ने देखिन्छ। विदेश यात्रा तपाईँको लागि सम्भव देखिन्छ। आज अत्यन्त राम्रो दिन रहेको छ वृष राशिका मित्रहरूको लागि। मिथुन राशि। मिथुन राशिको आज शत्रु स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शत्रु बढ्नेछन्, शत्रु बाधा हुने देखिन्छ। तैपनि शत्रुहरूलाई परास्त गर्दै काममा सफलताको योग बन्ने देखिन्छ। आज बलियो चन्द्रमा हुने भएकोले जस्तै परिस्थिति परे पनि प्रतिस्पर्धीलाई तपाईँले ठेगान लगाउन सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धामा सफलता, आज यात्रामा पनि सफलता र जति पनि काम गर्नुहुन्छ आज तपाईँको लागि सफलताको योग बन्ने देखिन्छ। तर अलिकता बढी नै जुझ्नुपर्ने दिन चाहिँ रहेको छ मिथुन राशिका लागि। समग्रमा हेर्दा आज प्रतिस्पर्धी दिन रहेको छ। कर्कट राशि। कर्कट राशिको आज बुद्धि स्थान पञ्चम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धि बढ्नेछ। बौद्धिक क्षमताको कदर सबैले गर्नेछन्। तपाईँलाई सन्तान सुख प्राप्तिको योग पनि बन्ने देखिन्छ। सन्तानले तपाईँलाई शुभ समाचारहरू सुनाउनेछन्। सोच्ने शक्ति बढ्ने हुँदा तपाईँको आज मानसिकताको सबैले कदर गर्ने दिन रहेको छ। बौद्धिकताको कदर हुने देखिन्छ। आज प्रशस्तै लाभ उठाउन सफल हुनुहोला। तपाईँको निर्णय समयमा गर्न सक्नुभयो भने आज तपाईँको लागि अत्यन्त वर्चस्व योग्य समय रहेको देखिन्छ। समग्रमा हेर्दा कर्कट राशिका लागि आज बुद्धि वृद्धि हुने दिन रहेको छ। बुद्धि बौद्धिक क्षमतामा तपाईँले अगाडि बढ्न सक्ने दिन रहेको छ। सिंह राशि। सिंह राशिका लागि आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख प्राप्त गर्ने दिन रहेको छ। घर, गाडी, वाहन सुख, केही घरायसी सामानहरू जोड्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ दिन रहेको छ। आज भुलेका मित्रहरूले पनि याद गर्नेछन्। पारिवारिक रूपमा भेटघाट बढ्ने देखिन्छ। आज परिवारका लागि समय दिनुपर्ने समय छ। आज अत्यन्त राम्रो देखिन्छ। आज पारिवारिक भेटघाट पनि तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। मानसिक प्रसन्नता पनि बढ्ने देखिन्छ। नयाँ काममा रुचि पनि बढ्ने देखिन्छ। आज समग्रमा हेर्दा सुख वृद्धि हुने दिन रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँको यात्राको योग पनि बन्ने देखिन्छ। आज शुभ यात्राको योग रहेको छ। सानो यात्राले तपाईँलाई मानसिक प्रसन्नता पनि दिने देखिन्छ।
तपाईँको इमान्दारिताको सबैले कदर गर्नेछन्। आज भेटघाटमा रमाउने अवसरहरू जुट्नेछ। मानसिक सुख बढ्नेछ। मान प्रतिष्ठा पनि बढ्नेछ। धैर्यता अपनाउँदा तपाईँलाई धेरै काममा सफलताको योग बन्ने देखिन्छ। आज समग्रमा हेर्दा कन्या राशिका लागि पराक्रम वृद्धिको दिन रहेको छ। तुला राशि। तुला राशिको आज धनस्थान वाणीस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव निकै राम्रो हुने दिन रहेको छ। बोलेर मनैकै धनार्जन गर्न सक्ने अवस्थाहरू देखिन्छ तपाईँका लागि। आज अरूको मन सजिलै जितेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज प्रशस्तै धनार्जन गर्न सफल हुनुहोला। तपाईँ व्यापारिक व्यक्तिहरूका लागि आज अत्यन्त शुभ दिन रहेको छ। अनि तपाईँ बोलेर मार्केटिङ पेसामा हुनुहुन्छ भने तपाईँको लागि निकै राम्रो छ। धनमाल राम्रै धनमाल कमाउन सक्ने अवस्थाहरू देखिन्छ। समग्रमा हेर्दा तुला राशिका लागि बौद्धिक क्षमता बढ्ने र बुद्धिको कारण, बोलीको कारण तपाईँले धनार्जन गर्न सक्ने योग बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज लग्न स्थान शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज मिष्टान्न भोजन प्राप्तिको दिन रहेको छ। आज तपाईँलाई शारीरिक रूपमा स्फूर्ति बढ्नेछ। आज गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँलाई ठुला व्यक्तिले विश्वास गर्नेछन्। ठुलो अन्तर्क्रियामा तपाईँलाई भाग लिन सक्ने योग पनि बनाउँछ। आज ठुला सभा समारोहमा तपाईँलाई निम्ता हुन सक्छ। आज तपाईँलाई सम्पूर्ण रूपमा सुखको दिन रहेको छ। प्रेम प्रसङ्गमा पनि राम्रो हुने देखिन्छ। शरीर पनि स्फूर्त देखिन्छ। मिष्टान्न भोजन पनि देखिन्छ। आज सम्पूर्ण रूपमा सुखको दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। 12औं चन्द्रमा खर्चको कारक चन्द्रमा भएकोले खर्च वृद्धि हुने दिन रहेको छ। खर्च बढ्दा मानसिक तनावमा पर्न सकिएला, त्यसैले खर्चलाई नियन्त्रण गर्ने तपाईँले प्रयासहरू गर्नुपर्ने देखिन्छ। काममा अवरोध आउने, मानसिक चिन्ता बढ्ने, धनमाल पनि हराउन सक्ने योग भन्ने देखिन्छ। झुट्टा आरोप लाग्न सक्छन्, त्यसैले विचार गर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दा अगाडि बढ्नुहोला। महत्त्वपूर्ण कामहरू छ भने आज नगर्दै बेस हुन्छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मनगे लाभ गर्ने अवस्थाहरू जुट्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट सम्बन्धित व्यक्तिहरूबाट तपाईँले लाभ कमाउन सक्ने अवस्थाहरू देखिन्छ। विदेशी मित्रहरूले तपाईँलाई पुनः याद गर्नेछन्। आज विदेशी पैसाहरू तपाईँले चलाउन सक्ने दिन पनि रहेको छ। आज नसोचेको ठाउँबाट धनार्जन गर्न सक्ने योग पनि भन्ने देखिन्छ। तपाईँको लागि शुभ समाचारहरू पाउन सक्नुहोला। आज नोकरीमा पनि पदोन्नतिको योग बन्ने देखिन्छ। आज तपाईँलाई अत्यन्त शुभ दिन रहेको छ। आज विशेष गरी तपाईँको महत्त्वाकांक्षा र लाभ गर्ने दिन रहेको छ। आज आम्दानी बढ्ने दिन रहेको छ मकर राशिका व्यक्तिहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्म बलियो हुने दिन रहेको छ। तपाईँले सोचेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिमा तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। तपाईँको राजनीतिक वर्चस्व कायमै देखिन्छ। राजनीतिमा हुने व्यक्तिहरूका लागि आज अत्यन्त शुभ समय हो। तपाईँले बोलेका कुराहरू र आँटेका कुराहरू सहज रूपमा सम्पादन हुने देखिन्छ। आज विद्यार्थी वर्गका लागि पनि आज बढी परिश्रम गर्नुपर्ने दिन रहेको छ, तर तपाईँको परिश्रमको फल उचित मूल्याङ्कन योग्य हुने देखिन्छ। सबैले तपाईँको प्रशंसा गर्नेछन्। भुलेका मित्रहरूले पनि याद गर्नेछन्। तपाईँको आर्थिक कारोबारमा पनि अलिकता विचार गर्नुहोला। आर्थिक कारोबार नगर्दा नै बेस हुने देखिन्छ। आफन्त जन्म कारोबार गर्दा चाहिँ विचार गर्दै अगाडि बढ्नुहोला। समग्रमा हेर्दा आजको दिन कुम्भ राशिका व्यक्तिहरूका लागि कर्मठ दिन रहेको छ। कर्म बलियो हुने दिन रहेको छ। मीन राशि। मीन राशिका लागि आज भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्य बलियो दिन भएको दिन रहेको छ। तपाईँलाई धार्मिक र कूटनीतिक क्षेत्रमा सफलताको योग बन्ने देखिन्छ। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व सराहनीय देखिन्छ। आज धार्मिक क्षेत्रको रुचि अत्यन्त सराहनीय देखिन्छ। तपाईँको लागि अरूले ठुलो प्रशंसा गर्नेछन्। भाग्यले समयमा साथ दिने हुँदा तपाईँले भाग्योदयको दिन आज मान्नुपर्ने देखिन्छ। मनमा प्रसन्नता हुने देखिन्छ। मानसिक प्रसन्नता बढ्दा तपाईँलाई सबै कुरामा चाहिँ आज सहजता देखिन्छ। सामाजिक कार्यमा रुचि देखिन्छ। धार्मिक कुनै ठुला सभा समारोहमा तपाईँको आज योगदान हुने देखिन्छ। समग्रमा हेर्दा भाग्य वृद्धिको दिन रहेको छ मीन राशिका व्यक्तिहरूका लागि। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते।